नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरू, आज मिति 2081 साल चैत्र 8 गते शुक्रबार बिहानको 8 बजेदेखिको हाम्रो देशना विशेष कारणवश आज हामीले 5:30 बजेबाट देशना सुरु गर्न लागिरहेका छौँ र बिहानै देशना श्रवण गर्नको निमित्त फेसबुकमा जोडिरहनुभएका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहौँ। त उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरू, विशेषतः हामीले देशना गर्दै आइरहेको त महाश्रावक चरित्र कथा देशना हो। तर आज हामीले बिहान विशेष कारणवश हामीले बिहानै देशना गरिरहेका छौँ। धेरै उपासक उपासिकाहरू बिहानै देशना श्रवण गर्नको निमित्त जोड्नको लागि अलिकति गाह्रै हुन्छ। त्यसैले देशना आज कारणमाथि नै गर्नु पर्ला। हामी विशेष कारण आज अखिल नेपाल भिक्षु महासंघको साधारण सभा, यानि कि धर्मको भाषाबाट भन्ने हो भने संघ भेला भनेर भनिन्छ। आज भिक्षुहरूको भेला र थेरवाद बुद्ध शासन चिरस्थायी गर्नको निमित्त, बुद्ध शासनलाई प्रचार प्रसार गर्नको निमित्त भिक्षु महासंघले यानि कि भिक्षुहरूद्वारा के के गर्दा हुन्छ, कस्तो कस्तो योजना गर्दा राम्रो र कस्ता कस्ता पुण्य कार्यहरूलाई अगाडि बढाउँदाखेरि उचित होला र थेरवाद बुद्ध शासन मजबुत बनाउनको निमित्त, थेरवाद बुद्ध शासनलाई प्रचार प्रसार गर्नको निमित्त र संघमा एकता ल्याउनको निमित्त यस्ता भेलाहरूले ठुलै महत्त्व राख्दछ, ठुलै महत्त्व राख्दछ। त्यसैले पनि भगवान बुद्धले हामीलाई शिक्षा दिनुभएको छ सुखहरू मध्येमा, हैन, यो संसारमा जसरी बुद्धको प्रादुर्भाव हुनु सुख हो, बुद्धको प्रादुर्भाव हुनु सुख हो। किन भन्दाखेरि बुद्धको प्रादुर्भाव भइसकेपछि यो संसारमा सुख सही मानेमा सुखको पनि प्रादुर्भाव हुन्छ, सुखको पनि प्रादुर्भाव हुन्छ। किन सुखको प्रादुर्भाव हुन्छ त भन्दाखेरि भगवान बुद्धहरू प्रादुर्भाव भइसकेपछि सुमार्ग, हैन, सुमार्ग प्राप्त हुन्छ, सत्कर्म प्राप्त हुन्छ, सद्धर्म प्राप्त हुन्छ र सम्यक ज्ञान प्राप्त हुन्छ। त्यसैले सही मानेमा सुख र शान्ति पनि प्राप्त हुन्छ भगवान बुद्धहरूको प्रादुर्भाव भयो भने।
त्यसैले बुद्धहरू यो लोकमा प्रादुर्भाव हुनु सुखकर हो, सुखकर छ भनेर हामीले बुझ्नुपर्छ। यो भगवान बुद्धले भन्नुभएको भगवान बुद्धको सत्य वचन। यदि यो संसारमा बुद्धको प्रादुर्भाव नभइदिएको भए सुमार्ग, सत्मार्ग हामी प्राप्त गर्न सक्दैनौँ। हामी अल्मलिएर, बाटाहरू भुलेर, बाटोहरू नपाएर जहाँ पुग्नु पर्ने हो त्यहाँ पनि हामी पुग्दैनौँ। जुन बाटो हिँड्नु पर्ने त्यो बाटो पनि हिँड्न पनि सक्दैनौँ। बाटो भुलभुलैयामा हामी हेर्दै पर्दै यो जीवन, एउटा जीवन, सयौं जीवन, हजारौं जीवन, कल्पौं कल्प, अनन्त जीवन हामी भुलभुलैयामा भुलेरै हामीले जीवन यापन गरिरहेका हुन्छौँ। यदि यो संसारमा बुद्धहरूको प्रादुर्भाव नभइदिएको भए र बुद्धहरूको प्रादुर्भाव नभइदिएको भए यो शरीर, यो वचन, यो मनबाट कस्ता सत्कर्महरू गर्नुपर्छ, कस्ता सत्कर्महरू गरियो भने सुख शान्ति प्राप्त हुन्छ, मंगल हुन्छ, कल्याण हुन्छ, त्यो हामी बुझ्दै बुझ्दैनौँ, जान्दै जान्दैनौँ। तपाईँ बुद्धहरू यो लोकमा प्रादुर्भाव भइसकेपछि भगवान बुद्धले काय वाक चित्तद्वारा यस्ता कुशल कर्महरू सम्पादन गर्नुपर्छ भनेर हामीलाई प्रष्ट रूपमा ऐना जस्तो छर्लङ्ग हुने गरी उहाँले देशना गर्नुभएको छ। त्यसैले सत्कर्म पनि प्राप्त हुन्छ, सत्मार्ग प्राप्त हुन्छ, हैन? बुद्धहरू यो लोकमा प्रादुर्भाव भएकै कारणले सम्यक ज्ञान, सही ज्ञान, सम्यक ज्ञान, सही ज्ञान भनेको सही गलत छुट्याउन सक्ने ज्ञान, पाप पुण्य छुट्याउन सक्ने ज्ञान, मिथ्या र सम्यक छुट्याउन सक्ने ज्ञान, हैन? यस्तो ज्ञान, प्रज्ञा भगवान बुद्धहरूसँग मात्रै हुन्छ, भगवान बुद्धहरूसँग मात्रै हुन्छ। यो संसारिक दुःखबाट मुक्त भएर जाने ज्ञान, तृष्णा र अविद्यालाई क्षय गर्ने ज्ञान, जन्म र मरण भवचक्रबाट मुक्त हुने ज्ञान, मुक्ति र विमुक्तिका ज्ञान, शिक्षाहरू, अनुशासनहरू सबै भगवान बुद्धहरू यो लोकमा प्रादुर्भाव भइसकेपछि मात्रै त्यस्ता ज्ञानहरूको पनि प्रादुर्भाव हुन्छ। उपासक भगवान बुद्धहरू यो लोकमा प्रादुर्भाव नभइदिएको भए त्यसरी सम्यक ज्ञान तपाईँको प्रादुर्भाव हुँदै हुँदैन, हैन? जुन ज्ञान प्राप्त भइसकेपछि संसारिक जति पनि दुःखहरू छन् त्योबाट मुक्त भएर जाने ज्ञान, पार तरेर जाने ज्ञान, वारीबाट पारी जाने ज्ञान, बीचमा दुःखको सागर बगिरहेको छ, त्यो दुःखको सागर पार तर्नको निमित्त चाहिने जुन ज्ञान छ त्यो भगवान बुद्धहरू यो लोकमा प्रादुर्भाव भइसकेपछि मात्रै प्रादुर्भाव हुन्छ। नत्र भने त यो संसारमा नाना थरीका ज्ञानहरू भने तापनि दुःखको सागर पार तर्ने ज्ञान प्रादुर्भाव हुँदैन। उपासक उपासिकाहरू, त्यसैले बुद्ध यो लोकमा प्रादुर्भाव भयो भने सुख र शान्ति प्राप्त हुन्छ। सही मानेमा सुख, सही मानेमा शान्ति। अब बुद्धको ज्ञान बिनाको सुख र बुद्धको ज्ञान बिनाको शान्ति अपुरो हुन्छ, अधुरो हुन्छ। त्यसलाई सुख र शान्ति भनेर मात्र लिने मात्रै हो, तर वास्तविक रूपमा बुद्धको मार्ग, ज्ञान, शिक्षा, कर्मबाट प्राप्त हुने जुन ज्ञान छ, शान्ति छ, जुन सुख छ, जुन शान्ति छ, सही मानेमा सुख, सही मानेमा शान्ति। किन?
भन्दाखेरि बुद्धको मार्ग, बुद्धको शिक्षा, बुद्धको सत्कर्म बाट प्राप्त हुने सुख अब फेरि एकपल्ट दुःखमा परिणत हुँदैन। एकपल्ट प्राप्त भइसकेको शान्ति अब अशान्तिमा परिणत हुँदैन। त्यस्तो सुख, त्यस्तो शान्तिसम्म प्राप्त गर्न सक्ने ज्ञान भगवान बुद्ध प्रादुर्भाव भइसकेपछि मात्रै प्राप्त हुन्छ यो लोकमा, यो लोकमा। त्यसैले बुद्धो लोके समुपन्नो हिताय सब प्राणिन। यो लोकमा बुद्धहरूको प्रादुर्भाव हुने भनेको चाहिँ सकल प्राणी मात्रको हित सुखको लागि, सकल प्राणी मात्रको हित सुखको लागि भनेपछि यो संसारमा 31वटा भुवनहरू छन्। यो संसारमा जन्मिरहेका जति पनि प्राणीहरू छन्, अपाय दुर्गतिमा, मनुष्य लोकमा, 6वटा देवलोकमा, 20वटा ब्रह्मलोकमा, रूप अरूप ब्रह्मलोक गरेर रूप 16वटा, अरूप 4वटा, अपाय दुर्गति 4वटा। हेर्नुहोस् है, यसरी तपाईँले जोड्नुभयो भने यो जति पनि लोकमा जन्मिरहेका प्राणीहरू हुन्छन्, चाहे त्यो अमनुष्य भएर जन्मिएको नै किन नहोस्, पशुपन्छी भएर नै जन्म नभएको किन नहोस्, नर्कमै पतन भएको किन नहोस्, असुर कायमा जन्मेको किन नहोस्, मनुष्य भएर जन्मेको किन नहोस्, देवता भएर जन्मेको किन नहोस्, र ब्रह्मा भएर जन्मेको किन नहोस्, रूप ब्रह्मा अरूप ब्रह्मा भएर जन्मेको किन नहोस्। अब त्यो दोष भएको लोकहरू हुन्छ, जस्तै अरूप ब्रह्मलोक भनेको दोष भएको लोकहरू, उनीहरूले लिन सकेको भए त त्यो ज्ञानबाट सबैको उपकार नै हुन्थ्यो। अब उनीहरू आफैले लिन सक्दैन, त्यो आफ्नै ठाउँमा भयो, हैन। तर यो लोकमा जसले लिन सक्ने क्षमताहरू छन् उनीहरूको लागि त भगवान बुद्धको शिक्षा हितकारी, मंगलकारी, कल्याणकारी हुन्छ नै। त्यसैले भगवान बुद्धहरू यो लोकमा प्रादुर्भाव हुनु भनेको सकल प्राणी मात्रको हित सुखको लागि भगवान बुद्धहरू यो लोकमा प्रादुर्भाव हुन्छ। किन उहाँले सत्य, तथ्य, यथार्थ र परमार्थ देशना गर्नुहुन्छ, मार्ग देखाउनुहुन्छ र सही जीवन जिउने कला सिकाउनुहुन्छ, हैन र? त्यसैले भगवान बुद्धहरू यो लोकमा प्रादुर्भाव हुनु सुखकर छ, सुखकर छ। त्यसरी नै उपासक उपासिकाहरू, यो संसारमा भगवान बुद्धहरू उत्पन्न भयो भने धर्मको उत्पन्न हुन्छ, सधर्मको उत्पन्न हुन्छ। जुन धर्म भनेको ज्योति, अँध्यारोमा ज्योति फैलिएको जस्तो, बाटो बिराएकोहरूको लागि बाटो भेटाएको जस्तो, तिर्खाएकाहरूको लागि पानी पिएको जस्तो, भोकाएकाहरूको लागि भोजन गरेको जस्तो, थाकेकोहरूको लागि चौतारा मिलेको जस्तो, हैन?
तपाईको जीवनमा मिथ्या दृष्टिको अन्धकारले छोपिरहेकोहरूको लागि सम्यक दृष्टिबाट त्यो छोपिएको विषयलाई उगारेको जस्तो भगवान बुद्धको सद्धर्म हुन्छ। त्यसैले भगवान बुद्धहरू प्रादुर्भाव भयो भने धर्मको पनि प्रादुर्भाव हुन्छ। त्यसैले धर्मको प्रादुर्भाव पनि सुखकर नै हुन्छ। अनि त्यही धर्मबाट देशना गरिसकेपछि, जानिसकेपछि, बुझिसकेपछि भगवान बुद्धपछि धर्मको धर्मपछि अनि के को उत्पन्न हुन्छ? सङ्घको उत्पन्न हुन्छ। सङ्घको प्रादुर्भाव हुन्छ। र यो सङ्घको प्रादुर्भाव हुनु पनि सुखकर नै हुन्छ। जस्तै भगवान बुद्धले बुद्ध गया बोधि वृक्ष मुनि उहाँले बुद्धत्व ज्ञान लाभ गर्नुभयो। सारनाथ ऋषिपतन मृगदा वनमा उहाँले सर्वप्रथम धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभयो पञ्चभद्र वर्गीय भिक्षुहरूलाई। पहिलो देशनामै पाँचजना पञ्चभद्र वर्गीय भिक्षुहरू मध्येमा ज्येष्ठ कौण्डन्यले श्रोतापन्न फल पनि प्राप्त गरिलिए, हैन? ती पाँचजना पञ्चभद्र वर्गीय भिक्षुहरू भगवान बुद्धको शरणमा गएर प्रवजित भए। त्यो धर्म देशना गरेको कारणले गर्दाखेरि त्यो उनीहरू प्रवजित हुने भएका हुन्। सबैले प्रवज्या मागे, भगवान बुद्धले यही भिक्षुबाट उहाँहरूलाई प्रवज्या पनि गरे। सङ्घको प्रादुर्भाव भयो। त भगवान बुद्धको शासनमा सङ्घको प्रादुर्भाव हुनु भनेकै सुखकर हो। किन त भन्दाखेरि भगवान बुद्धले भिक्षुहरूलाई आज्ञा गर्नुभएको छ, चरत्त भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय। भिक्षुहरूको लागि आज्ञा हो यो। हुन त भिक्षुहरू यो लोकमा भिक्षु बन्न आउने भनेको संसारवत्त दुःखतो मोचन थाय, हैन, निब्बानस्स सच्चीकरण थाय भनेर उहाँहरूको उद्देश्य हुन्छ। जस्तै गुरुहरूसँग चीवर मात्रै हामीले लिँदाखेरि सब दुःख निस्सरण निब्बानस्स सच्चीकरण थाय पब्बजङ याचामी। संसारमा भएका जति पनि दुःखहरू छन् ती दुःखबाट पार तर्नको निमित्त, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त प्रवज्या याचना गर्दछु भनेर चीवर लाउने व्यक्तिले भिक्षुहरू हैन तपाईको गुरु कहाँ त्यसरी चीवर लाएको हुन्छ, उसले याचना गरेको मागेको हुन्छ, प्रवज्या मागेको हुन्छ। यद्यपि भिक्षु बन्नु, श्रमण प्रवजित बन्नुको लक्ष्य उसको जीवनको चीवर लगाएको जीवनको लक्ष्य भनेकै संसारको सम्पूर्ण दुःखबाट पार तरेर निर्वाण धर्मलाई साक्षात्कार गर्ने हो। उहाँको लक्ष्य भनेको त्यो हो। तर यो संसारमा जीवित रहिरहँदाखेरि उहाँहरूको उद्देश्य के हुन्छ त भन्दाखेरि बहुजन हिताय बहुजन सुखाय, हैन, धेरैभन्दा धेरै, धेरैभन्दा धेरै हित सुख गर्ने, उपकार गर्ने, कल्याण गर्ने, मंगल गर्ने, यो लोकको उद्धार गर्ने, जति सक्छ त्यति गर्दै जाने अत्याधिक रूपमा, हैन, उहाँहरूको उद्देश्य हुन्छ नि त। त्यसैले चाहिँ यो लोकमा तपाईको भिक्षुहरू, श्रमणहरू, सङ्घहरू उत्पन्न हुनु भनेको उहाँहरूको हृदयमा के उद्देश्य राखेर उहाँहरू हिँडिरहेको हुन्छ त? यो लोकको कसरी उद्धार गरौँ, व्यक्ति, परिवार, समाज, राष्ट्र, संसार, सकल प्राणी मात्रहरूको कसरी हित गरौँ, कसरी उपकार गरौँ भन्ने उहाँहरूको उद्देश्य नै हुन्छ क्या तपाईँको। यद्यपि उहाँहरूको लक्ष्य चाहिँ निर्वाण भए पनि निर्वाणमा जाँदै गर्दाखेरि सङ्घहरूको उद्देश्य भनेको लोकको उद्धार पनि हो। त्यसरी उद्देश्य बोकेर उहाँहरूको चारिका गरिरहेको हुन्छ कि के को माध्यमबाट त भन्दाखेरि भगवान बुद्धले देशना गर्नुभएको धर्मलाई आफ्नो हृदयमा धारण गरेर लोक उद्धारको लागि उहाँहरू चारिका गरिरहेको हुन्छ। उहाँहरूको उद्देश्य नै हुन्छ, त्यो उद्देश्य नै हुन्छ। त्यसैले यो संसारमा कतिले के के उद्देश्य राखेर हिँडेको हुन्छ, कतिले के के लक्ष्य राखेर हिँडेको हुन्छ। यो दुनियाँमा तपाईँ बाहिर हेर्नुहोस्, मान्छेहरू बिहान भइसक्यो, बिस्तारै मान्छेहरू अब निस्किन थाल्छ, गाडीहरू गुड्न थाल्छ, मान्छेहरू निस्किन थाल्छ होइन, यताउता यताउता। तपाईँ आफ्नो घरबाट पनि यसो तपाईँको सहरमा हो भने यसो हेर्दै बस्नुहोस् तपाईँ, मान्छेहरू फुत्त निस्किन्छ फुत्त निस्किन्छ। बिहान सुरु हुँदैखेरि कहिले एकजना उताबाट आयो, एकजना उताबाट आयो, होइन, बिस्तारै उठेर आयो मान्छेहरू। पछि त बिस्तारै मान्छेहरूको हुल आयो, यता गयो उता गयो, गाडीहरू टुवा टुवा र टु टु, मान्छेहरू दौडा दौड होइन, यताउति। त ती मान्छेहरूको लक्ष्य, ती मान्छेहरूको उद्देश्य थरी थरीको हुन्छ, थरी थरीको हुन्छ। तपाईँ आफ्नै उद्देश्य हुन्छ, आफ्नै लक्ष्यहरू हुन्छन् तपाईँको। परहित पर उपकारको लागि थोरै मान्छेहरू होलान्, नहुन पनि सक्दैन भन्ने हुँदैन। तर सङ्घहरूको उद्देश्य, सङ्घहरूको लक्ष्य भनेको चाहिँ के हुन्छ? एउटा भिक्षुहरू आयो भने उसको उद्देश्य भनेको हैन यो जगत उद्धार गर्ने, जगत हित गर्ने, कसरी हुन्छ अज्ञानीलाई ज्ञानी बनाउने, दुःखमा परेकालाई सुख बनाउने, हैन, तपाईको चाहिँ मार्ग भुलिरहेकाहरूलाई मार्ग प्रशस्त गर्ने, त्यसरी उद्देश्य राखेर उनीहरू चाहिँ सङ्घहरू चाहिँ तपाईको हिँडिरहेको हुन्छ, चारिका गरिरहेको हुन्छ। मान्छेहरूको कतिको के के लक्ष्य हुन्छ, तर भिक्षुहरूको लक्ष्य भनेको चाहिँ तपाईको निर्वाणै हुन्छ, त्यस्तै हुन्छ त्यस्तो व्यक्तिहरूको। त्यस्तो लक्ष्य र उद्देश्य लिएर भिक्षुहरू यो संसारमा चारिका गरिरहेको हुन्छ नि त, चारिका गरिरहेको हुन्छ नि त। त्यसैले उहाँहरू सङ्घको प्रादुर्भाव हुनु पनि सुखकर भनेको कारण त्यो हो, सुखकर भनेको त्यो कारण हो। त्यसैले त्यो सङ्घलाई मजबुत गर्नको निमित्त हैन, सङ्घलाई अझै बलियो बनाउनको निमित्त सङ्घद्वारा बहुजन हित बहुजन सुखको लागि र आफ्नो लक्ष्य परम सुख शान्त निर्वाण प्राप्तिको लागि सङ्घहरूको बेला बेलाको यो भेलाले ठुलै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ क्या उपासक उपासिका, ठुलै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। ठुला ठुला भन्तेहरूको बाट हैन, हाम्रो सङ्घनायक भन्तेदेखि लिएर सबै भिक्षुहरू भेला हुन्छ, तपाईँको सबै भिक्षुहरू भेला हुन्छ। हुन त नाम चाहिँ साधारण सभा भनेर चाहिँ दिँदै गर्दाखेरि पनि यो वास्तवमा सङ्घ भेला। यसमा चाहिँ तपाईँको सङ्घहरूको लागि विशेषतः सङ्घनायक अहिले त हाम्रो बोधिसेन महास्थविर भन्ते हुनुहुन्छ हैन, बनेपा बोधिचर्या विहार प्रमुख आठौं सङ्घनायक श्रद्धेय बोधिसेन महास्थविर सङ्घनायक हुनुहुन्छ। अनि सङ्घनायकबाट भिक्षुहरूको लागि ओवाड, ओवाड भनेको पनि धर्मदेशनै हो, तर सङ्घनायकहरूबाट भिक्षुहरूको लागि यसरी संघलाई अझै उन्नति प्रगति गर्नको निमित्त संघहरूले यस्ता धर्म कर्मका कार्यहरू गरेर अगाडि बढ्नुपर्छ भनेर संघनायकहरूबाट प्रेरणादायी उपदेश, प्रोत्साहित हुने उपदेश हैन, यस्तालाई चाहिँ तपाईको ओवाद भनेर भनिन्छ क्या। तपाईको आफ्नो लक्ष्य, आफ्नो उद्देश्यहरूलाई अझै प्रष्ट पार्नको निमित्त होस दिने हैन, जागृत गर्ने उपदेश प्रदान गर्नुहुन्छ, यस्तोलाई ओवाड भनेर भनिन्छ। आफूहरूले गर्नुपर्ने कर्म धर्महरू हैन, शरीर वचन मनबाट गर्नुपर्ने कुशल मंगलका कार्यहरूलाई होस दिने, सम्झाइदिने, बुझाइदिने यस्ता धर्म देशनालाई चाहिँ ओवाड भनेर भनिन्छ हैन। यसरी चाहिँ तपाईको संघनायकबाट ओवाड पनि प्रदान हुन्छ। अनि संघमा एकता ल्याउनको निमित्त सुखा संघस्स सामग्गी हैन, यो संघहरू एक आपसमा एकताबद्ध भएर काम गर्यो भने अब एक एकजनाको आफ्नै यो लोक उद्धारको कार्य त भइरहेकै हुन्छ। अझ संघ बीचमा एकता भएर तपाईको एउटै चित्त एउटै मन हैन भएर काम गर्न पाउनु, एकताबद्ध रूपमा अगाडि बढ्न पाउनु पनि असाध्यै सुखकर हो भनिएको छ क्या। एउटै चित्त एउटै मन भएर एकताबद्ध भएर अगाडि गर्न पाउनु, कार्यहरू गर्दै हैन, कर्म गर्दै धर्म गर्दै अगाडि बढ्न पाउनु पनि असाध्यै ठुलो सुख हो भनेर भनिएको छ भगवान बुद्धको। त्यसैले चाहिँ संघहरूलाई पनि एकताबद्ध भएर संघद्वारा यो लोक उद्धारको लागि गर्नुपर्ने काम कर्तव्यहरूलाई एकताबद्ध भएर गर्दै अगाडि बढ्न सकोस् भनेर पनि ओवाड प्रदान हुन्छ। त्यो पनि सुखकर नै हो। तपाईको एउटै चित्त एउटै मन भएर एकताबद्ध भएर काम कार्यहरू गर्दै अगाडि बढ्न पाउनु पनि सुखकर हो कि होइन? यो पनि सुखकर हो। सुखा संघस्स सामग्गी भनेर हैन। समूह समूह जति छन् ती समूहमा एउटै चित्त एउटै मन भएर हैन काम काजहरू एकताबद्ध रूपमा गर्दै उन्नति गर्दै प्रगति गर्दै जानु भनेको त धेरै सुखकर हो। यस्ता यस्ता चिजहरू अभिवृद्धि गर्नको निमित्त यो संघहरूको भेला हुन्छ, जसबाट थप अझै लोकहित कल्याण मंगल गर्नको निमित्त अझै मजबुत खाले बल शक्ति एकताको बल तपाईको चाहिँ सुखकर नै हुन्छ नि। त्यसको लागि पनि बेला बखतमा संघहरूको भेला हुन्छ र यो सुखकर पनि छ, यो हुनु पनि पर्छ र संघ भेलाबाट गर्नुपर्ने कामकाजहरू पनि अगाडि बढ्छ। अब विशेषतः हाम्रो व्यवहारिक रूपमा साधारण सभा अरू अरू संस्थाहरूमा पनि त्यो साधारण सभा भइरहेको हुन्छ हैन। अनि त्यो साधारण सभाबाट विभिन्न कार्य योजनाहरू, भावी योजनाहरू प्रस्तुत गर्ने त्यस्ता त्यस्ता कार्यहरू पनि हुन्छन्। अब अखिल नेपाल भिक्षु महासंघबाट भावी योजनाहरू पनि प्रस्तुत हुन्छ, विभिन्न योजनाहरू हुन्छ संघहरूको पनि, त्यसलाई अनुमोदन गर्ने आदि इत्यादि कर्म कार्यहरू चाहिँ संघ भेलाबाट हुन्छ। उपासक उपासिका संघ भेलाबाट त्यस्तो कार्यहरू हुन्छ। त्यसैले आजको संघ भेलाबाट पनि नेपालको थेरवाद बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त एउटा कार्य दिशा तयार होस् हैन। आजको संघ भेलाबाट संघहरूको बीचमा एक चित्त एक मन भई एकताबद्ध भएर शासनलाई चिरस्थायी गर्ने कार्यमा अगाडि बढ्न सकोस् हैन। र बहुजन हित बहुजन सुखको लागि विभिन्न योजनाहरू बनोस् हैन, भावी योजनाहरू भन्नुपर्छ त्यसलाई चाहिँ, जसबाट बहुजन हित होस्, बहुजन सुख होस् र निर्वाण सुख शान्ति प्राप्तिको लागि मार्ग प्रशस्त होस् भनेर चाहिँ हामीले कामना गरौँ उपासक उपासिकाहरू। त्यसैले चाहिँ आज बिहानैदेखि हाम्रो कार्यक्रमहरू हुने भएको कारणले गर्दाखेरि धेरै समय लिन पनि चाहिन आज। त्यसैले चाहिँ अब कार्यक्रमहरू पनि अब सञ्चालन गर्नुपर्ने हुन्छ, भन्नेको जिम्मेवारी पनि त्यस्तै छ है। त्यसैले चाहिँ आजको लागि चाहिँ यो हाम्रो सङ्घ भेलाको आनुभावले सबैको जय होस्, सबैको मङ्गल होस्, कल्याण होस्, थेरवाद बुद्ध शासन चिरस्थायी होस्, भावी योजनाहरू प्रशस्त रूपमा मङ्गलदायी कल्याणकारी होस् र सबैको एक चित्त एक मन भएर थेरवाद बुद्ध शासनको उन्नतिमा एकताबद्ध भएर कार्य गर्दै अगाडि बढ्न सकोस् र मैत्री चित्त राखेर आफ्नो र अरूको हितको लागि यो भेलाले ठोस मार्ग प्रशस्त गरोस् भन्ने आशिका पनि गर्न पनि चाहन्छु है त उपासक उपासिकाहरू। आज विशेष कारण भनेको यही भएको कारणले तपाईहरुलाई छोटो यसो तपाईहरुलाई चाहिँ देशना गरिहालेँ हैन। अब हामीले महाश्रावकहरूको देशना गरिरहेको थिएँ, तर अब बिहानको यो समय भएकोले मैले त्यो कुरालाई जोडिनँ। आजको कारणलाई नै तपाईहरु सामुन्ने प्रस्तुत गरेर मैले अलिकति छोटो देशना गरेँ, तपाईहरुले सुन्नुभयो होला। धेरै धेरै साधुवाद छ। र आज विशेष त तपाईको चाहिँ ऊ नहोला, यो हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान गर्नुहुने उपासक उपासिकाहरूको पनि यो पनि म भोलि मात्रै अनुमोदन गरौँला है। आज अलिकति व्यस्त भएको कारणले गर्दाखेरि आजको लागि यति नै। आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर लगायत श्रद्धेय गुरुवर स्याडो पण्डित भिंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाई हामी सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन चाहे। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्, सबैलाई साधुवाद।